फाइनल्ली फेरि हामीले अर्को कम्पनीको आइपिओ भर्न पाउने भएका छौँ साथीहरू। हाइड्रो पावर सेक्टरको दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। आजको यस भिडियोमा तपाईँलाई दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो सुरु गरौँ। दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट कुल चुक्ता पुँजीको 38.33%ले हुन आउने 39,50,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री गर्ने अनुमति प्राप्त गरेको थियो र यस कम्पनीको कुल चुक्ता पुँजीको 61.67% सेयर चाहिँ प्रमोटर सेयर रहेको छ, जहाँ चाहिँ 63,55,000 किता सेयर रहेको छ। र यस कम्पनीले सबैभन्दा पहिलो चरणमा फरिजन इम्प्लोइमेन्ट अर्थात् वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गरेर बाँडफाँड गर्ने मिति सार्वजनिक गरेसँगै चाहिँ अब दोस्रो चरणमा यस कम्पनीले चाहिँ आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10%ले हुन आउने 2,91,950 किता सेयर चाहिँ बिक्री तथा बाँडफाँड गरेको छ भने चाहिँ यस कम्पनीले चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 10%ले हुन आउने 10,30,500 किता सेयर चाहिँ बिक्री तथा बाँडफाँड गरेको छ। अब आम सर्वसाधारणका लागि यस कम्पनीले चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीका लागि 2%ले हुन आउने 58,390 किता छुट्याउनेछ र यो सँगै कम्पनीले म्युचुअल फन्ड्सका लागि 5%ले हुन आउने 1,45,975 किता सेयर छुट्याउनेछ र बाँकी रहेको आम सर्वसाधारण 24,23,185 किता सेयर चाहिँ यस कम्पनीले आम सर्वसाधारणतर्फको बिक्री खुल्ला गर्न मिति सार्वजनिक गरेको हो। र अब हामीले आम सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन गरेसँगै साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। यो कम्पनीको प्रोजेक्ट क्यापासिटी भने चाहिँ 9.6 मेगावाट रहेको छ र यस कम्पनीको टोटल पर मेगावाट कस्ट भनेको 24.79 करोड अर्थात् 24 करोड 79 लाख रहेको छ। र यो कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु चाहिँ 142.81 रहेको छ आर्थिक वर्ष 80-81को रिपोर्ट हामीले हेर्दाखेरि। र यो कम्पनीको प्रोजेक्ट लोकेसन चाहिँ कुन जिल्लामा निर्माणाधीन रहेको छ भने बागलुङ जिल्लामा चाहिँ यो कम्पनी निर्माणाधीन अवस्थामा रहेको छ साथीहरू। र कम्पनीको इक्रा रेटिङ त्यसै गरी इपिएसको बारेमा पनि जानकारी लिनुहोला। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको इपिएस रेसियो भने 9.41 रहेको छ र कम्पनीले आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको 24,23,185 किता बराबरको आइपिओ चाहिँ आवेदन दिने प्रत्येक आवेदकलाई चाहिँ 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने जम्मा 2,42,318 जनाले 10-10 किताका दरले यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने यो मध्ये पनि थप 5 जनाले चाहिँ एक एक किता प्लस गरेर 11-11 किताका दरले यो कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। र हाइड्रो पावर सेक्टरको यो कम्पनीले आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको हो। र कम्पनीको आइपिओ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ। आइपिओ बिक्री खुल्ला गर्नका लागि यस कम्पनीको इस्यु म्यानेजरका रूपमा लक्ष्मी सनराइज क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने इक्रा एनपिआइआर BB- रहेको छ। इक्रा एनपिआइआर BB- इक्रा रेटिङले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मध्यम किसिमको रिस्क रहेको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यसको कुल क्षमता भने 9.6 मेगावाट रहेको छ। प्रति मेगावाट 24.79 करोड यस कम्पनीको चाहिँ लागत रहेको छ भने चाहिँ यो कम्पनीको total floating type of share चाहिँ हामीले 27,15,135 किता हुने चाहिँ अनुमान गर्न सकिन्छ। र यो कम्पनीको आइपिओ खुलिसकेपछि के कतिजनाहरूले आवेदन दिनुहुनेछ र यो कम्पनीको आवेदन दिने मध्ये कतिजनाले आइपिओ हात पार्नुहुनेछ, यसै गरी आइपिओ कहिले बाँडफाँड हुनेछ र आइपिओ बाँडफाँडपछि नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता जानकारी आगामी अपडेटमा म तपाईँलाई दिनेछु। अब हामीले चाँडै नै हाइड्रो पावर सेक्टरको दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन पाइनेछ। साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाइनेछ साथीहरू। त्यसैले आफ्नो ब्याङ्क खातामा चाहिँ तपाईँले यो आइपिओमा आवेदन दिनको लागि पर्याप्त पैसा चाहिँ जम्मा गर्दै गर्नुहोला है त। अब धेरै कम्पनीहरूको आइपिओ आउनेछ, यो सँगै अन्य विभिन्न कम्पनीहरू पनि पेन्डिङ अवस्थामा रहेका छन् र वैदेशिक रोजगार कोटा त्यसै गरी चाहिँ लोकल।
कोटा र यसै गरी चाहिँ अन्य विभिन्न कोटाहरूतर्फको आइपिओ बिक्री गरे तापनि अब आम सर्वसाधारणका लागि बिक्री गर्न बाँकी रहेका अन्य धेरै कम्पनीहरू रहेका छन्, जुन सम्बन्धी अपडेटमा आगामी भिडियोहरूमा तपाईँहरूलाई दिने नै छु। नेप्से लाइभ सम्बन्धी यसै गरी चाहिँ अब नेप्सेको सेयर मार्केट के कसरी बढ्नेछ, कुन सेक्टरमा लगानी गर्ने भनेर जान्न चाहनुहुन्छ भने यस युट्युब च्यानलबाट चाहिँ नियमित रूपमा हुने लाइभमा तपाईँ जोडिएर टेक्निकल, त्यसै गरी फन्डामेन्टल्स र आफूले किन्नुभएको स्टक्सको बारेमा चाहिँ के कस्तो मोमेन्टम रहन्छ भनेर जान्न सक्नुहुनेछ। आजको भिडियो दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा रहेको थियो। हाइड्रो पावर सेक्टरबाट यस कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। आगामी अपडेट के कस्तो रहन्छ र कतिजनाले आवेदन दिनुहुन्छ जस्ता जानकारी लिएर उपस्थित हुनेछु। अब अर्को भिडियोमा तपाईँहरूलाई सानवी इनर्जी कम्पनी लिमिटेड र टेड टावर लिमिटेडको बारेमा पनि जानकारी दिने नै छु। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Have a nice day, शुभ दिन, धन्यवाद।